नतिजा प्रकाशन भएसँगै विभिन्न वेबसाइटहरूमा वेबसाइट बिजी भएको कारणले नतिजा देखाइरहेको छैनन्। त्यस्तो अवस्थामा चाहिँ तपाईँले मात्र एउटा मात्रै वेबसाइट नभइकन विभिन्न थरीको 14वटा वेबसाइटहरूबाट चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सुरुमा त हामीलाई डाइरेक्ट कल गरेर पनि हेर्न, एसएमएस सेवाबाट पनि हामी हेर्न सक्छौँ है। जानकी टेक्नोलोजी प्राली भनेको छ, त्यसै गरी एम्बिसन गुरु प्राली भनेको छ। यिनीहरूमा एसएमएस गरेर पनि, यी नम्बरहरूमा एसएमएस गरेर पनि आफ्नो रिजल्ट हेर्न सक्ने भयो। त्यसै गरी विभिन्न वेबसाइटहरू है, जस्तो राष्ट्रिय परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमीको वेबसाइट यो www.sce.gov.np मा गएर पनि हेर्न सकिने भयो। त्यसै गरी राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीको वेबसाइटमा www.neb.gov.np, Nepal टेलिकमको वेबसाइट, त्यसै गरी कान्तिपुर पब्लिकेसन लिमिटेड भनेको छ, त्यसै गरी इडियु सञ्जाल प्राली भनेको छ, त्यसै गरी आइएमई खल्ती लिमिटेड भनेको छ, त्यसै गरी कलेज इन्फो नेपाल प्राली भनेको छ। यो सबै वेबसाइटहरू, यो 14 प्रकारको वेबसाइटहरूमा गएर चाहिँ जुन तपाईँको कुनै वेबसाइटमा चाहिँ वेबसाइट बिजीको कारणले नतिजा देखाइरहेको छैन भने चाहिँ यिनीहरूमा यी अन्य विकल्पहरूको पनि प्रयोग गरेर तपाईँ आफ्नो एसईको रिजल्ट हेर्न सक्नुहुन्छ है त साथीहरू।